के भन्छ भर्याङमा राख्यो, एउटा खुट्टा फेरि प्यासेजमा राखेर लामो त्यो डन्डीले पुस्ता पुस्ता भ्याउने बेलामा है कसरी लड्यो कसरी लड्यो लड्यो भाइ भ्याउने बेलामा।
कति तला माथिबाट लड्नुभयो, कहाँ पुग्नुभयो?
घर त चार तला, एउटा घरमा चाहिँ फेरि एउटा घरमा त्यो वर्षगान मेरो ज्वाइँ वर्षगानमा काम, वर्षगान स्कुलमा काम गर्नु, त्यो वर्षगान स्कुलको छेउ वर्षगान भन्ने ठाउँमा चाहिँ चक्कुले खोज्न लगाएको, चक्कु यसरी।
काम गर्नु चक्कु हान्न लाग्यो हजुरलाई?
हजुर हजुर। एउटा बहिनीले पनि त्यस्तै गरेको अरे, त्यो के भन्छ बागलुङको बहिनी त्यो सुसु भन्ने केटी त त्यो मिडियामा झिक्यो नि त्यो त त्यो के भन्छ।
दर्शकवृन्द नमस्कार, हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको छेउमा छौँ र यहाँ आज हामीसँग एकजना दिदी राष्ट्रिय ट्रेड युनियन महासङ्घ सँगसँगै पहल भएर हाम्रो निवास शेर्पा सरले इराकबाट धेरै मेहनत गरेर दिदीको चाहिँ उद्धारमा सहकार्य गर्नुभएको छ भने आज राष्ट्रिय ट्रेड युनियनको जम्बो टिम नै एयरपोर्टमा छ र दिदीलाई इराकमा भएका दुःख सुख के भयो, तिता मिठा घटनाहरू के कसो भयो, कसरी जानुभयो भन्ने विषय लिएर यो भिडियो बनाइरहेका छौँ। भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला, सेयर गर्नुहोला। तपाईँको एउटा सेयरले अरू कुनै पनि चेलीहरू इराकमा, दुबईमा, कुवेतमा कतै पनि बेच्न नपरोस् भन्ने यो भिडियोको अभिप्राय हो भन्दै हाम्रो दिदीलाई सेयर के अरे नेपालमा स्वागत गर्छु। दिदी नमस्ते, के छ स्वास्थ्य अवस्था, ठिक छ दिदी?
नमस्ते भाइ। ठिक छैन, टाउको प्रब्लम छ, ढाडको प्रब्लम छ।
ए हजुरको शुभ नाम के होला?
हजुर। मेरो डालमाया घाले।
डालमाया घाली।
हजुर।
घर कता दिदी?
नुवाकोट।
नुवाकोट हो। कति समय अगाडि जानुभयो नि विदेश?
विदेश त अस्ति जेठमा 2 वर्ष पुगेको, फेरि म त 2 वर्ष पुग्यो भनेर कम्पनीको बुढोले कम्पनी जाँदाखेरि त कहाँ 2 वर्ष पुग्नु, वर्ष लिएको पुग्यो, कामले त अझै 3 महिना बाँकी छ भन्दाखेरि मैले त फेरि डर लागेर फेरि काममा गयो। काममा 1.5 महिना काम गऱ्यो, स्यालेरी पनि थाप्यो। एक महिनाको आधा महिनाको चाहिँ दिएन मलाई, आधी महिनाको दिएन, एक महिनाको चाहिँ।
पर्खनु है नातिन, ल त्यहाँ कुरा गरौँला।
हजुर।
घरमा को को हुनुहुन्छ दिदी?
मेरो दुईवटा छोरा पढिरहेछ,
श्रीमान?
श्रीमान दुबईमा हुनुहुन्छ।
ए श्रीमान दुबईमा हुनुहुन्छ।
हजुर।
कति वर्ष हुनुभयो? अलि बुढै देखिनुहुन्छ उमेर।
म त भयो 43
43 वर्षको उमेर। छोराहरू ठुलो छैन?
छ, एउटा 19 वर्षको, एउटा 17 वर्षको।
छोरा त्यत्रो ठुलो अनि श्रीमान दुबईमा हुनुहुँदो रहेछ। यस्तो अब बुढेसकाल भन्नु न, यता लगभग लगभग आराम गर्ने बेला किन जानुभयो त?
अनि
श्रीमानको नि कमाइ त थियो होला त दिदी?
छैन, श्रीमान कमाइ नभएर गएको नि।
बिचरा छोरा 19 वर्षको छोराले केही काम गर्नुहुन्न?
त्यो 12मा पढिरहेको थियो है, ब्याचलर पढिरहेको थियो, फेरि पढाइसकेको छैन। बाबाको स्यालेरी पनि यति, भाइ पढ्नु पर्यो, मेरो पढाइ त्यो।
हजुरले दुईवटा छोरा पढाउनको लागि जानुभयो?
हजुर। म पढिर मेरो पढाइसकेको छैन, भाइ अझै पढ्न छ भनेर फेरि बाबाको पैसाले त्यतिले त्यति 30-35 हजार पैसाले के गर्ने भनेर फेरि मम्मी टलङ टुलुङ 2 वर्ष जानु भनेर गएको नि भाइ, पैसाको समस्याले त्यही हो।
पैसाको समस्याले जानुभयो बिचरा।
हजुर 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 भाइ।
ए अनि कति महिना बसे भन्नु पऱ्यो?
उता त 2 साल, अस्ति जेठमै 2 साल भयो नि।
2 साल बस्न। त्यो पैसा श्रीमानलाई पठाउनु भयो कि छोरालाई पठाउनु भयो कि?
त्यो बच्चाहरूलाई पढ्न यताउति फेरि ऋण पनि थियो, घर बनाउने ऋण पनि थियो।
घर बनाउँदा ऋण लागेको थियो?
हजुर, त्यही ऋण लगाएर गएको।
ए कति ऋण थियो दिदी?
ऋण त छ 10-12 लाख छैन।
तिर्नुभयो तिर्नु भएन त त्यो? छैन।
हजुर।
ल ठिक छ। अब हजुरलाई इराक चाहिँ कसले पठायो, कसले जाम भन्यो, अनि इराकै किन रोज्नु भयो त देश? अरू देश पनि त गयो हुन्थ्यो त, इराकै जाने मन कहाँबाट भयो दिदी?
त्यो म त कुवेततिर जाने भनेको, फेरि कुवेत त घर सार्न पाउँदिनँ, दिदीले भनेको घर सार्न पाउँदैन, इराकमा त घर सार्न पाउँछ भनेर म त फेरि ए कुवेतमा चाहिँ त्यो थुनेको थुने गर्छ, या त फेरि काम राम्रो पाएन भने फेरि अर्को घरमा सार्न पाउँछ भनेर दिदीको कुरा सुनेर गएको।
अनि कुवेतमा मान्छे थुन्छ भन्ने थाहा पाउनु भएको थियो हजुरले?
होइन, घरको काममा त त्यो अलिक
आडेस लाएर बस्नु न, अप्ठ्यारो छ भने अलिक पछाडि सरेर बस्दा नि हुन्छ हजुरलाई, अलिक अप्ठ्यारो भयो जस्तो छ, ठिक छ है, त्यसरी बस्नु, आरामले कुरा गर्ने हो।
हुन्छ, त्यो
अनि त्यो दिदी भनेको हजुरको घर छेउको दिदी हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो हजुरलाई उता पठाउने?
हुन्छ। एउटै जिल्लाको त्यो नम्बर सम्बर छैन, ब्लक गर्यो मलाई त।
ए ब्लक गरिदियो हजुरलाई?
हजुर हजुर हजुर।
हजुरलाई ब्लक गरिदियो? यति चर्को बोल्न सक्नुहुन्छ के छ?
हजुर बोलेको सुनिएन, ठिक छ। अनि हजुरलाई जाँदाखेरि कति पैसा लियो?
पैसा त ल्याएको छैन, ल्याएको छैन हजुर, पैसा त ल्याएको छैन है, सत्य कुरो भन्नु पऱ्यो नि।
लिएन?
हजुर।
यहाँभन्दा अगाडि कुनै देश जानुभएको थियो कि जानुभएको थिएन पहिला?
पहिला मलेसिया गएको।
मलेसिया?
हजुर।
कति वर्ष बस्नुभएको थियो नि मलेसिया?
मलेसिया 3 वर्ष।
ए मलेसिया 3 वर्ष बस्नुभयो अनि फेरि नेपाल आउनुभयो, नेपाल आएपछि फेरि उता जानुभयो।
हजुर हजुर।
ए मलेसियामा कमाइ राम्रो थिएन?
ठिक ठिकै, ठिक ठिकै भाइ।
बाहिरको हल्ला ठिक ठिकै थियो।
हजुर, ठिक ठिकै।
ए ए ए अनि पासपोर्ट पहिल्यै थियो कि फेरि बनाउनु पर्यो दिदी?
फेरि बनाएर गएको।
पासपोर्ट आफै बनाउनु भयो कि उसले बनाइदियो?
कहाँ उसले कहाँ बनाइदिन्छ, मैले नि भाइ, मैले बनाएको।
ए जाने पैसा लागेन, पासपोर्ट चाहिँ उसले बनाइदियो।
हजुर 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 हजुर।
ए ए ए अनि हजुर चाहिँ कहाँबाट, काठमाडौँबाटै जानुभएको कि दिल्ली गएर जानुभयो, कुन देशबाट जानुभयो नि दिदी?
म दुबईबाट, काठमाडौँबाट दुबई, दुबईबाट फेरि इराक।
यहाँबाट त दुबई जानु। ए दुबईबाट इराक।
इराक
इराकमा को लिन आयो? अफिसमा लग्यो कि सिधै इराकीको घरमा लग्यो, के भयो? म छोटो छोटो गर्छु, हजुरलाई गाह्रो छ मैले देखिसकेँ।
अफिसमा लग्यो, अफिसमा लगेर फेरि
अफिसमा नेपाली थियो कि को थियो नि?
नेपाली त खोइ कहाँको कहाँको सिन्धुपाल्चोकको रे, मैले यादै भएन अहिले त।
त्यसले के गर्यो हजुरलाई?
सिन्धुपाल्चोकको
राम्रै व्यवहार गर्यो? बोली वचन कस्तो थियो त्यो मान्छेको? छोरी मान्छे थियो कि छोरा मान्छे?
छोरा मान्छे अब त्यो मोबाइल के भन्छ, मोबाइल लुकाइदिन्छ, पिट्न खोज्छ,
पिट्यो हजुरलाई?
पिटेको त छैन, पिट्न खोज्छ, त्यस्तो छ, बुढो छ एजेन्ट।
बुढो छ।
हजुर,
बुढो एजेन्ट छ तर पिट्न खोज्छ।
पिट्न खोज्छ, पिटेको चाहिँ छैन, सत्य कुरो भन्नु पऱ्यो नि, किन
खाना पाउनु भयो कि पाउनु भएन नि?
खाना त पाउँछ, पाउँछ
त्यहाँ दियो खाना चाहिँ? के दियो दिदी खाना?
खाना त त्यो इराकीको त्यो कुहिएको चामल दिन्छ, ग्यास कुहिएको जस्तै हाम्रो नेपालको जस्तो कहाँ ऊ हुन्छ नि त, त्यो भात खाँदाखेरि त्यो च्याप च्याप हुने के रासै छैन, सस्तो खाले चामल ल्याइदियो होला नि त त्यत्रोलाई, त्यत्रो त्यो कम्पनीमा त्यो
कुहिएको चामल? त्यस्तो चामल। अनि दाल मासु भात केही दिएन अरू?
दाल दिन्छ, अनि खाने पानी सबै, तरकारी सरकारी सबै हामीले किन्छ, दाल चाहिँ दिन्छ, दाल मात्रै, दाल चामल ग्यास त्यति मात्रै, पानी सानी हामीले किनेर खानुपर्छ।
ए ए त्यो अफिसमा राखेको कति दिन पछाडि लग्यो नि हजुरलाई इराकीले? कति दिन बस्न पाउनुभयो अफिसमा?
अफिसमा त 10-12 दिनदेखि काममा लगेको।
10-12 दिन अफिसमै बस्न पर्यो?
हजुर
ए त्यहाँबाट अनि काममा लग्यो?
हजुर।
को आएको थियो लिन? साउ साउनी?
साउनीहरू आउँछ। हजुर।
त्यहाँ हजुर मात्रै हुनुहुन्थ्यो कि अरू पनि थिएन इराकमा नेपालीहरू?
अर्को पनि थियो, कोही पथरी भएर नेपाल आइसक्यो, कोही काम गरिरहेछ भाइ।
अनि सुन्नु न दिदी, इराकमा त मान्छे चाहिँ किनबेच हुन्छ अरे नेपाली छोरीहरूको भन्ने सुनेका थियौँ हामीले।
मैले त सुनेको छैन भाइ,
हजुरलाई पैसा दिएर किनेर लग्यो कि इराकीले केही थाहा पाउनुभयो?
खोइ पैसा लिएर बेच्छ रे के थाहा मलाई, फेरि मेरो आँखाले देखेन। त्यो बुढो एजेन्ट बुढोले चाहिँ पैसा दिन्छ रे हामीहरू लगेको केटीलाई के यहाँको।
हो, त्यो इराकीले पैसा दिन्छ अरे क्या हजुरहरूलाई लगेको, त्यो देख्नु भएन?
हजुर हजुर। कहाँ देख्नु मैले, कहिले दियो देखेन भाइ।
अनि हजुरहरू त्यहाँ 5-7 जना हुनुहुन्थ्यो होला, अनि कस्तो मान्छेलाई मन पराएर लाँदो रहेछ त इराकीले?
इराकमा त खोइ
अब हजुरलाई नै हेऱ्यो, अरूलाई पनि हेऱ्यो होला, त्यहाँ अरू जस्तो अरू पनि हुनुहुन्थ्यो होला होइन?
काम गर्न सक्ने, हाँसिलो, अलि हाँसिलो, हजुर हाँसिलो गर्नुपर्ने रहेछ, काम गर्न सक्ने रहेछ, लडाक लुडुक त्यो बस्यो भने नहेर्ने रहेछ।
हँसिलो अनुहार, मोटो घाटो हेर्दो रहेछ, मोटो घाटो खोज्दो रहेछ कि पातलो खोज्दो रहेछ कि मान्छे बलियो बाङ्गो हेर्छ होला?
हजुर। बलियो बलियो हेर्ने रहेछ, फेरि हाँसिलो हेर्ने रहेछ।
इराकीले त्यस्तो मान्छे मन पराउँदो रहेछ नेपाली छोरीहरू।
हजुर
त्यहाँबाट हजुरलाई इराकीले घर लग्यो, घर लगेर काम के के गर्नु पर्यो
हजुर। काम त अबै सबै भाइ, सबै गर्नुपर्छ।
टिचर
अबै के भनौँ काम त 2-3 घन्टा मात्रै सुत्न पाउँछ, राम्ररी सुत्यो भने 5 घन्टा, नत्र 2-3 घन्टा भाइ।
है? 2-3 घन्टा मात्रै सुत्न पाउनु।
हजुर।
त्यो घरमा कतिजना थिए हजुरले काम गर्ने घरमा? त्यो घरको सदस्य परिवारहरू कतिजना थियो दिदी?
दुईवटा छोरी थियो, आमा चाहिँ थियो, म अस्ति लडेको घरमा चाहिँ त्यो तिन परिवार।
कतिवटा घर फेर्नुभयो र?
मैले त फेरिसक्यो 6-7 वटा जति।
ल सबै घरको कुरा मैले गर्दिनँ, अन्तिमको घरको मात्रै कुरा गर्छु है।
हजुर।
अनि त्यो घर चाहिँ अहिले हजुरले छोडेको घरमा कतिजना हुनुहुन्थ्यो रे?
ए ज्वाइँहरू छोरीहरू नाता नातिनी कति हो कति हो थाहा भएन।
छोरी ज्वाइँ सबै बस्दा रहेछन्?
हजुर हजुर, बस्दैन, बस्दो रहेछ त्यहाँ चाहिँ।
हाम्रो नेपालमा त बस्दैनन् है त्यसरी, त्यहाँ बस्दो रहेछ।
हजुर, बस्दो रहेछ।
अनि त्यो सबै छवटा घर फेर्नुभयो, सबै घर दुःख परेर फेर्नु भएको कि यत्तिकै छोड्दै हिँड्दा कि के हो दिदी? छवटा घर फेर्नु भएछ नि त हजुरले।
कोही आफूले काम नपर्ने, साउनी मन नपर्ने, कोही उनीहरूले काम मन नपर्ने र काम गर्न त्यो मन नपरेर कम्पनी पुऱ्याइदिने। कोही घरमा फेरि साउनीले त्यो भाँडो माझ्दा माझ्दै हात यसरी, हाम्रो हात यसरी धकालिदिन्छ क्या, पिटेको जस्तै, छोड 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 किन ढिलो गरेको, यति त्यो के भन्छ, यति भाँडो माझ्दा नि कति ढिलो गरेको भनेर उ गर्छ क्या, त्यसरी गरिदिन्छ।
त्यो छवटा घरहरूमा कहीँ पिटाइ खानुभयो दिदी?
फेरि
कसैले पिट्यो हजुरलाई छवटा घरमा काम गर्नु?
एउटा घरमा चाहिँ फेरि एउटा घरमा त्यो वर्षगान मेरो ज्वाइँ वर्षगानमा काम, वर्षगान स्कुलमा काम गर्नु, त्यो वर्षगान स्कुलको छेउ वर्षगान भन्ने ठाउँमा चाहिँ चक्कुले खोज्न लगाएको, चक्कु यसो।
ए, चक्कु हान्न लाग्यो हजुरलाई?
हजुर हजुर, एउटा बहिनीले पनि त्यस्तै गरेको अरे। त्यो के भन्छ बागलुङको बहिनी त्यो सुसु भन्ने केटी त त्यो मिडियामा झिक्यो नि त्यो त त्यो के भन्छ नाम, हजुर
ए, हजुरलाई कसले चक्कु हान्न खोज्यो दिदी? कसले हान्न लाग्यो चक्कु?
छिटो काम गर्नु, राम्रोसँग गर्नु भनेर चक्कु यसरी गर्छ क्या भाइ। फेरि म त यस्तो घरमा बस्दिनँ भनेर फेरि कम्पनीको बुढालाई पनि देखाइदियो। होइन भन्छ कम्पनीको बुढाले त्यो एजेन्टलाई, होइन हामीले गरेन भन्छ, गरेन म त गरेन, म रुँदा रुँदै कम्पनीमा भन्यो गरेन तिमीले, मलाई चक्कुले यसरी गरेको भनेर मैले देखाइदिएको त्यो साउनीलाई।
धन्न मारिन्छ है हजुरलाई। ए, त्यो भिडियो खिच्नु भयो त अनि चक्कुले मार्न लागेको त क्यारे खिच्नु है, मोबाइलै दिन्थेन होला।
त्यस्तो गर्छ। मोबाइल त लुकाइदिन्छ पर्सि मात्रै। आज म ल मामा मेरो नेपालमा त्यो बच्चाहरूसँग कुरा गर्नु भनेर एकछिन दिन्छ, 10 मिनट जति, फेरि त मोबाइल खोसेर लान्छ।
ए
त्यस्तो भयो।
त्यस्तो गर्यो।
हजुर,
त्यो पछिल्लो घर काम के के गर्नु, भुइँ पुस्ने, भात पकाउने, कपडा धुने, तिनीहरूको कपडाहरू सबै धोइदिनु पर्यो के भयो?
कपडा त हातले धोइदिनुपर्छ, फेरि धोएर फेरि उनीहरू मिसिनमा हाल्न लाउँछ भाइ।
तिनीहरूले भित्री लाउने कपडा, बाहिर लाउने कपडा, बच्चाका कपडा सबै धुनु पर्यो दिदी।
धेरै चाहिँ होइन, त्यो थोरै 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 त हातले धोएर त्यो फेरि मिसिनमा हालिदिने रहेछ, त्यो सुकाउने जस्तै क्या त्यसरी।
ए सुत्न कस्तो ठाउँमा दिन्थ्यो हजुरलाई?
हजुर,
सुत्ने कस्तो ठाउँमा सुत्नुहुन्थ्यो?
सुत्ने त पङ्खा केही छैन, अँध्यारोमा त्यो भाइहरूले पनि देख्नु भएको छ नि त्यस्तोमा।
अँध्यारो कोठामा।
हजुर हजुर, होइन टोइलेट छेउमै छ, टोइलेट त होइन, टोइलेटको छेउमा।
टोइलेटमा सुत्न त परेन? टोइलेटको छेउमै सुता।
हजुर,
सिसी क्यामेराहरू केही देख्नुभयो सुत्ने ठाउँमा? त्यस्तो लाउँछ अरे नि?
छैन छैन, सिसी क्यामेरा त छैन त्यो घरमा चाहिँ अस्ति।
छैन।
हजुर,
त्यो घरबाट बाहिर निस्केर हिँड्न पाइँदो रहेछ कि रहन्छ?
त्यो घरमा 1.5 महिना गरे त गर्दा गर्दै म लडेको।
हजुर त्यो घर लड्नु भएछ, के भएर लड्नुभयो? चोट कहाँ कहाँ लाग्यो नि दिदी भनिदिनु न।
ए चोर त यो
त्यो धकेलेर, सुन्नु त, धकेलेर लडेको कि आफै चिप्लेर लडेको?
म त त्यो के भन्छ प्राधिकरणहरूले बोक्छ नि त्यो उसमा त्यो भर्याङ, अग्लो भर्याङ, त्यो भर्याङ चढेर माथि त्यो एउटा खुट्टा के भन्छ भर्याङमा राख्यो, एउटा खुट्टा फेरि प्यासेजमा राखेर लामो त्यो डन्डीले पुस्ता पुस्ता भ्याउने बेलामै कसरी लोऱ्यो कसरी लोऱ्यो लोऱ्यो भाइ भ्याउने बेलामा।
भरे कति तला माथिबाट लड्नुभयो, कहाँ पुग्नुभयो?
घर त 4 तला छ, एक तलामा, एक तला।
एक तलाबाट खस्नुभयो बिचरा, सिमेन्टमा बजारिनु भयो।
हजुर, सिमन्डीमा बाइक। हजुर, त्यो अशोकहरूले थाहा छ नि, विनोदको त्यो साथीले, उनीहरूले देखाएको छ नि सिमन्डीमा लगेर लडेको।
सिमेन्टमै लड्नुभयो।
हजुर, सबै मेरो यति यिनीहरू त यतिसम्म लप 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 सबै रगतले यत्रो ठुलोमा भिडियो साथीहरूले गरेको छ नि।
हो, साथीहरूले भिडियो गरेको छ,
हजुर, यो टाउको अझैसम्म छुनु हुँदैन, ढाडको समस्या र यतापट्टि दाहिनेकोपट्टि।
सिमेन्टमा बजारिनु भयो बिचरा, त्यसरी रुनुभयो होला।
हजुर हजुर हजुर, उनीहरू थाहा भएन म लड्दाखेरि त सेक्युरिटीले त्यो उजाड अलिअलि होस आएको उजाडेर लग्यो।
बेहोस हुनुभयो त्यति बेला ढलेर?
हजुर, घरले त थाहा भएन,
ढल्नुभयो अनि थाहै भएन बेहोस हुनुभयो।
थाहा भएन। त्यो बाहिर सेक्युरिटीले देखेर पछि पछि मात्रै होस आएर, होस आएको। फेरि त्यो ऊ भएको भाइ।
अनि त्यहाँ हजुरलाई हस्पिटल लग्यो कि लगेन नि दिदी?
हस्पिटल लग्यो, एक रात मात्रै राख्यो। फेरि त भाइहरूले फेरि एक रात मात्रै राख्यो सरकारी हस्पिटलमा, एक रात राखेर फेरि निको भयो भनेर फेरि साउनीको घरमा ल्यायो। फेरि भाइहरूले यस्तो ठाउँमा त हाम्रो त्यो के भन्छ छ्यामा हाम्रो दिदीबहिनी त्यो मर्छ नराख्ने भनेर भाइको रुममा भाइहरू लगेको दिदीको छोराले।
ए हजुरको दिदीको छोरा इराकै हुनुहुन्थ्यो, उहाँले लानुभयो।
हजुर हजुर
ए हजुरलाई भनेपछि त त्यो इराकीको घर ल्याए फेरि काम गराउँथ्यो होला है?
बस्यो भने आराम छ होला भाइ
छोराहरूलाई श्रीमानलाई म यसरी लडेँ चोट लाग्यो
भन्यो।
भन्नुभयो है।
हजुर।
रगत धेरै बग्यो हजुरको दिदी त्यति बेला?
रगत बगेको भन्नाले भित्र चाहिँ चोर त्यो ऊ भएन के।
बाहिर नदेखिने भित्र गहिरो चोट लाग्यो।
हजुर हजुर त्यस्तो भएको।
दिदी त्यसरी पल्टिँदा त्यति दुःख पाउँदा कसको याद आउँदो रहेछ दिदी नेपालमा? कसलाई सम्झिनु भयो नि?
दुईवटा छोरालाई, अरू त कसैले पनि छैन।
छोरालाई सम्झिनुभयो। छोरालाई सम्झेर रुनुभयो, रुँदै कुरा गर्नुभयो। बिजोगै रहेछ है दिदी इराक त, साह्रै दुःख पाउने ठाउँ रहेछ है।
हजुर।
अहिले नि सम्झिरहनु भएको छ होला दुईवटा छोरा।
अहिले फुल लिएर ढोक्न आयो।
ए फुल लिएर ढोग्न आयो छोरा है।
हजुर।
जिउँदो फर्किन्छु जस्तो लागेको थिएन दिदी इराकबाट?
छैन भाइ, छैन छैन, मेरो जिन्दगी यस्तै कोही भनेर।
जिन्दगी एकदम गाह्रो रहेछ है दिदी, बिचरा बिजोग छ इराकमा
हजुर। मेरो दुईवटा छोरालाई मात्रै सम्झेको मैले त्यतिखेर।
बिचरा। आफ्नो मुटुको टुक्रा छोडेर जानु भएको छ, उनकै भविष्यको लागि त्यहीँ लड्नु भएको छ। श्रीमान विदेशमा, माया गर्ने कोही छैन, भनेको बेलामा बोल्न पाइँदैन, भनेको बेलामा खान पाइँदैन है।
हजुर
आँखाभरि छोराहरू आयो हजुरको।
हजुर।
कति रात भक्कानिनु भयो होला, भोकै पनि सुत्नुभयो दिदी?
सोध्यो भाइ, सोध्यो, कुनै घरमा त सोध्यो,
त्यो भोकै सुत्दा दुःख पर्दा छोरासँग धक फुकाएर डुवा डुवा रोएर चाहिँ बोल्न पाइएको थियो कि पाइएन नि?
पाउँछ त पाउँछ, किन बच्चाहरूलाई टेन्सन दिइरहने भनेर आफ्नो दुःख सम्झेर बसिरहेछ भाइ।
त्यस पछाडि अब हजुरलाई अलि अप्ठ्यारो भएको छ, हजुरको जुन भाइ हुनुहुन्थ्यो भाइको कोठामा गएर बस्नुभयो, कति समय भाइको कोठामा बस्नुभयो नि?
हजुर। म लड्यो एक दिन, लड्ने बित्तिकै ट्याक्सीमा लड्यो, घरको साउसाउनीले फेरि ट्याक्सीमा लगेर फेरि एक रात हस्पिटल बस्यो, फेरि ल्याउने बित्तिकै एक रात बस्यो, फेरि भोलिपल्ट त भाइहरू लगेको, आफ्नै दिदीको छोराहरू लगेको। फेरि विनोद दाइले फेरि दुईचोटि आउनुभयो, टिकट काटेर पठाइदिएको विनोद दाइले। त्यो विनोद दाइले पनि 1500 जति हाल्यो होला, अरू दाजुभाइहरूले हाल्यो, मैले नि मेरो अलिकति जेब खर्च थियो त्यो हालेर टिकट काटेर आएको भाइ।
हजुरले त्यहाँबाट लिनुपर्ने पैसाहरू केही बाँकी छ?
छैन।
छैन, सबै तलब लिनु भएको छ।
हजुर। अब आधा महिनाको सेलरी दिएन भाइ।
आज नेपाल आउँदै गर्दा छोरासँगै अगाडि झ्याप्प देख्दाखेरि के अनुभव भयो दिदी, कस्तो लाग्दो रहेछ? हेर्नु त बेसरी खुसी लाग्यो।
खुसी लाग्यो, खुसी लाग्यो।
दुईवटै छोराहरू आउनु भएको छ,
हजुर। छोरा बहिनी, दुईवटा छोरा बहिनी ज्वाइँ।
बहिनी आउनु भएको छ। ए बिचरा सबै लिन आउनु भएको छ आज भनेपछि हजुर पनि एकदम खुसी हुनुहुन्छ,
हजुर हजुर खुसी भयो मेरो छोरा दुईवटा देख्दा।
देख्न पाउनुभयो, बेसरी खुसी लाग्यो होला होइन?
हजुर।
ठिक छ, हजुरलाई जसले पठाउनु भयो उहाँबाट धन्यवाद छ। एयरपोर्टमा राष्ट्रिय ट्रेड युनियनको सरहरू हजुरलाई रिसिभ गर्नुभयो। अब उहाँ सरहरूलाई केही समस्या छ भने हजुरले भन्नु पर्यो होइन?
हुन्छ।
केही हजुरको त्यस्तो समस्या छ अहिले ज्यान दुखिरहेछ, ढाडमा चोट, कहाँ कहाँ चोट छ भन्नुभयो दिदी?
यो ढाडमा र यतापट्टि दाहिने टाउकोमा भाइ।
अब दाइ अनि हजुर नेपाल आएको हजुरको श्रीमानले थाहा पाउनुभयो?
थाहा पायो। मैले हिजै भनेको टिकट काटिसक्यो, यति बजेको फ्लाइट छ, यति बजे टिकट छ भनेर म भने। हुन्छ।
बिचरा त्यस्तो दुःख पर्दा छोराहरूको याद आयो, श्रीमानको याद आउँदो रहन्छ दिदी?
हजुर।
श्रीमानको याद आएन त्यस्तो चाहिँ चोट पर्दाखेरि? छोरा त सम्झिनु भएछ, भक्कानिनु भएछ।
छैन, मलाई दुईवटा छोराको मात्रै याद छैन।
श्रीमानको खासै याद आएन, दुईटा छोराको बेसरी याद आयो।
हजुर।
अब छोराको भविष्यको लागि के गर्नुहुन्छ त? आज यस्तो चाहिँ बिरामी भएर फर्किनु भएको छ, छोरा पढाउँछु भनेर जानुभएको, आज उहाँ घाइते भएर आउनुभयो, अब छोराहरूलाई कसरी पढाउने दिदी?
अब जसो छ त्यस्तै उ गर्नुपर्छ भाइ।
अब घाँसपात मेलापात पनि गर्न नसक्ने जस्तो हुनुभएको छ, बिचरा घाइते हुनुहुन्छ, कहिले निको हुन थाहा छैन, छोरा त पढाउनु पर्यो नि, कसरी पढाउने होला?
खै भाइ।
गाह्रो छ है दिदी।
हजुर।
ल ठिक छ, हुन्छ, हजुरलाई अप्ठ्यारो पनि भएको छ, थोरै तातो पानी केही लिनुहोस्। हजुरको स्वास्थ्य लाभको पनि हाम्रो मिडियाको तर्फबाट, राष्ट्रिय ट्रेड युनियन तर्फबाट चाहिँ हजुरको छिटो शीघ्र स्वास्थ्य लाभको हामी कामना पनि गर्छौँ। थोरै अध्यक्षज्यू थोरै छेउमा बसिदिनुहोस्, सानो कुरा चाहिँ के छ उहाँको चाहिँ थोरै लिन्छौँ हामी, माइक त्यही नै प्रयोग गरौँला। अध्यक्षज्यू हजुरलाई पनि हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ। के छ उहाँको आँसु देख्नुभयो, उहाँको वेदना देख्नुभयो होइन, बिचरा छोरा पाल्न छोरालाई पढाउँछु भनेर गएको आज यो हालतमा हुनुहुन्छ, डुवाडा रोइरहनु भएको छ, भक्कानिनु भएको छ। यो नेपाल सरकारले कहिलेसम्म यो व्यथिति अन्त्य नगर्ला? के छ हजुरहरूको पहल के रहन्छ? सधैँ हजुरहरू यो फ्रेममा बोलिरहने, हामीले भिडियो खिचिरहने, नेपाली चेलीहरू कुवेत, ओमन, इराक जस्तो देशमा बेचिरहने के हो अध्यक्षज्यू, के रहन्छ हजुरहरूको पहल?
सर्वप्रथम त मैले इराकबाट राष्ट्रिय ट्रेड युनियन महासङ्घलाई माया गरेर हैन, राष्ट्रिय ट्रेड युनियन महासङ्घको सदस्य निमा शेर्पाज्यूले दलमाया घलेज्यूलाई उद्धार गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
घले।
वास्तवमा उहाँको कथा सुन्दा, उहाँको जुन बोली सुन्दाखेरि साँच्चै हामी सिङ्गो ट्रेड युनियन महासङ्घ नै भावुक भएको छ। देशले यस्तो अवस्था कहिलेसम्म खेप्ने होइन, यो अवस्था कसरी चाहिँ अन्त्य गर्न सक्छ? अरू देशका राज्यहरूले आफ्नो देशको नागरिकहरूलाई एउटा स्वास्थ्यको लागि, स्पोर्ट्सको खेलकुदको लागि होइन, र चाहिँ एउटा प्रेस्टिजको लागि मात्रै लक्ष्य बनाउँछन्। हाम्रा नागरिकहरू अन्य देशमा गएर देख्नुभएको छ, स्वदेशमा एउटा चाहिँ महिलाले कहिले तपाईँको चाहिँ घरमाथि चढेर चाहिँ पुछ्या देख्नु भएको छ तपाईँहरूले? हेर्नुहोस् त, विदेशमा गएर अरूको देशमा भर्याङबाट खस्नु भएको छ, रगतपक्ष भएको छ, भन्नुहोस् न, उहाँको चाहिँ त्यो मुख सुन्निएको छ, बेहोस भएको छ।
छैन दिदी, उहाँ त खस्नु भएको छ छतबाट।
त्यस्तो अवस्थामा पनि एउटा चाहिँ आफूले चाहिँ आफ्नो बालबच्चाको लागि भनेर जानुभएको छ। यो देशको विडम्बना हो, यो देशको अत्यन्त विडम्बना हो। अहिले देख्नु भएको छ सरकारको हालत हेर्नुहुन्छ भने पालै पालो सरकार चेन्ज गर्ने, सबै सांसदहरूलाई मन्त्री बनाउने, कसरी आफ्ना मान्छेहरूलाई राख्ने, कसरी आफ्ना मान्छेहरूलाई सेटिङ गर्ने, यो तर्खरमा सरकार उद्वेलित भएको देखिन्छ। कुनै पनि नागरिकप्रति, कुनै पनि चाहिँ राष्ट्रप्रति एउटा चाहिँ चेतना नभएको सरकार देखिन्छ। हामी यो सरकारलाई हामीले पटक पटक भनेका छौँ, यस्ता श्रमिकहरूको विषयमा कहिले आवाज उठ्छ होइन? यी श्रमिकहरूले कति दिनसम्म आँसु बोक्ने एउटा पात्र मात्रै हुनसक्छ दिलमाया दलमायाजी। हजारौँ महिलाहरू कुवेतमा रोइराखेका छन्, इराकमा रोइराखेका छन्, ओमनमा रोइराखेका छन्, दुबईमा रोइराखेका छन्। हामीले पटक पटकले यहाँलाई जानकारी गराएका छौँ। 200 जना भन्ने त बढी त कुवेतमा चाहिँ एउटा जेलमा छ अरे नेपाली चेलीहरू, हेर्नुहोस् होइन। नेपालमा बाध्यता छ, हामीलाई थाहा छ। अहिले बच्चा एउटा, मलाई तपाईँलाई अलिकति नयाँ कुरा के छ भन्नु होला भने, जब बच्चा जन्मियो नि आमालाई यति माया हुँदो रहेछ होइन, त्यो आमा भन्ने चिजै मैले उहाँको कुरोबाटै एउटा आयो कि आमा भन्ने शब्द नै तपाईँको चाहिँ एकदमै आमा हुनु नै अपराध रहेछ जस्तो लाग्यो।
आज आमा हुन अपराध भन्नुभयो, उहाँ आज 19 वर्षको हुर्केको छोराको लागि नि यति धेरै किन टाउको दुखाइरहनु भएको छ भन्नु त?
त्यही त मैले भन्दैछु नि, एउटा आमा भन्नु भने आफ्नो बच्चा जहिले नि सानै देख्ने, बुझ्नु भने कि आफ्नो बच्चा जहिले नि सानो देख्ने, त्यो बच्चाको लागि भविष्यको लागि होइन, आफ्नो भविष्य त उद्धार गरिसक्नु भएको थियो नि उहाँले, त्यो बच्चाको भविष्यको लागि इराकसम्म पुग्नु भएको छ।
उहाँ डुवाडा रोइरहनु भएको छ।
हामी ती बच्चाहरूलाई हामी अनुरोध गरेर भन्छौँ पनि के भने यस्ता आमा पाउने दुर्लभै हुन्छ, प्राय आमाहरूले गर्छन् यस्तो, तैपनि तपाईँहरूले आफ्नो आमाको लागि यसरी मरिहत्ते आफ्नो ज्यान बलिदान गर्नको लागि तैपनि पछि नपरेर तपाईँले गरिराख्न देख्नु भएको छ। यो हरेक नेपाली आमाहरूले गर्छन् होइन। त्यसको लागि चाहिँ म बच्चाहरूलाई के भन्दैन, भविष्यमा तिमीले आमालाई स्याहार। अहिले रोगी हुनुहुन्छ, ढाड दुखिएको छ, उहाँलाई बस्न पनि आइ आइ गरिराख्नु भएको छ। तसर्थ हामीले के भन्छौँ भने यस्ता बाबु नानीहरूलाई पनि हामी त्यो भन्छौँ भने, मैले अर्को कुरा यहाँलाई के जानकारी गराउँछु भने, जो 19-20 वर्षको भन्नुभएको छ, राष्ट्रिय ट्रेड युनियन महासङ्घको अफिसमा आउनुहोस्, तपाईँलाई रोजगारको लागि पनि हामी कतै पहल गरेर तपाईँलाई छोरा लगाइदिउँला, तपाईँलाई केही होइन केही सहजता हुन्छ, पढ्नको लागि सहजता हुन्छ, हामी यो पनि उहाँलाई पहल गरिदिन्छौँ।
ठिक छ, धन्यवाद छ। म उहाँको अलि फोन पनि आयो, उहाँलाई अप्ठ्यारो पनि भइरहेछ। दिदी, भाइले यो सोधिदिएको भए हुन्थ्यो, मलाई यो भन्न मन लागेको थियो भन्ने हजुरको मनमा केही छ?
हजुर।
छैन।
त्यस्तो केही छैन। अब फेरि के छ हजुर, सन्चो भएपछि फेरि इराक जानुहुन्छ त? हामी पठाउँछौँ नि हजुरलाई। जाने इराक?
इराक त जाँदिनँ, नजाने इराक।
नजाने? जानुहुन्न?
हजुर।
हजुर जस्तो कोही इराक जाँदै हुनुहुन्छ भने इराकमा के छ, नेपाली चेलीबेटी जाने कि नजाने भनिदिनुहोस् न हजुरको मुखबाट।
छैन,
नजान भन्नुहुन्छ कि जाऊ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
नजाँदा हो, नजाँदा।
नजाने इराक?
हजुर हजुर, सक्दिनँ, इराक खत्तम भयो।
इराक नर्क हो, बस्न सकिँदैन। इराक नजाने है।
हजुर, कोही नजा, शत्रु पनि नगए नि हुन्छ इराकमा त।
हजुरको बिचरा घाँटीमा चक्कु पनि तेर्सा मार्न खोज्यो साउनीले है, त्यस्तो त्यस्तो घटना भयो हजुरलाई।
हजुर हजुर,
अरू केही दुर्व्यवहार भोग्नुभयो कतै चाहिँ कोही साहुहरू इराकीहरूको चाहिँ घरमा बसेर नराम्रो व्यवहार गर्ने त्यस्तो कसैले गर्यो कि गरेन? यो कुरा मैले सोधिनँ हजुरलाई।
त्यो एउटा घरमा चक्कुले त्यो यसरी गर्नु,
चक्कुले त गर्यो, अरू कतै चाहिँ छुन खोज्ने, समात्न खोज्ने, नराम्रो गर्न खोज्ने त्यस्तो त?
त्यो एउटा घरमा अस्ति लडेको घरमा चाहिँ हातमा हानिदिन्छ, कति हजुर कति ढिलो गरेको भनेर हातमा हानिदिन्छ त्यो बुढीले।
हातमा हानिदिनु बिचरा। ल हजुरलाई केही भन्नु छैन होइन?
हजुर, छैन
यो भिडियो हामीले बनाइरहेको छौँ, यो भिडियो चाहिँ हामीले प्रसारण गर्नलाई केही अप्ठ्यारो छ हजुरलाई?
छैन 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 छैन।
छैन नि, हो त्यही त, त्यही भनेर सोधेको है। ल ठिक छ दिदी, ल हजुरलाई फेरि पनि स्वागत छ।
हजुर,
अध्यक्षज्यू र दिदी दुईजनालाई समय संवादको लागि धन्यवाद। नमस्कार, हामी छुट्टिन्छौँ। दिदी नमस्कार, ल राम्रोसँग उपचार गर्नुहोला है।
नमस्कार।